नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ हाम्रो धेरैभन्दा धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको चाहिँ हाम्रो यसभन्दा अगाडि भरेको चाहिँ जुन जेनरल पब्लिकहरूले भर्नुभएको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी रहेको थियो, सो कम्पनीको चाहिँ एफपिओ हामी सबैजनाले भरेको थियो र त्यसमा चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ यसको रिजल्ट चाहिँ कहिलेसम्म आउन सक्ला, कतिजना लगानीकर्ताहरूले यसमा आवेदन दिनुभएको छ र यसमा पर्न सक्ने सम्भावना चाहिँ कति रहनेछ र यो कम्पनीको चाहिँ आइपिओ परेको खण्डमा चाहिँ त्यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सेल गर्ने, त्यसबाट चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा हामीले कस्तोसम्म रिटर्न दिन सक्ला, कति फाइदा हुन सक्ला यो आइपिओमा भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ। आजको भिडियोमा चाहिँ आज हामी यो कम्पनीको आइपिओको रिजल्ट र त्यसको चाहिँ बजार सेकेन्डरी मूल्यमा चाहिँ कति फाइदा हुन सक्नेछ सोको बारेमा भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ नेपालको चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको दोस्रो कम्पनी रहेको थियो भने यसभन्दा अगाडि खुलेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै यो पनि चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीले चाहिँ करिब 75 करोडको चाहिँ 30% हुन आउने करिब 22 करोड 50 लाख किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले करिब 22,50,000 मध्ये चाहिँ 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको थियो, जुन चाहिँ माघ 8 गतेदेखि माघ 22 गतेसम्म रहेको थियो भने चाहिँ फाइनली चाहिँ यस कम्पनीले चाहिँ अस्ति फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। कुल करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो पब्लिकहरूको र त्यसमा चाहिँ 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन सक्ने अवस्था रहेको थियो भने चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ सो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ। कम्पनीले चाहिँ करिब 4 दिनसम्म खुलाएको सो कम्पनीको आइपिओमा चाहिँ जेनरल पब्लिकहरू कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालभरिबाट करिब 19,07,077जना लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको चाहिँ आइपिओमा चाहिँ दरखास्त दिनुभएको छ र यस कम्पनीले निष्कासन गरेको जम्मा 18,45,000 किता मध्ये चाहिँ तपाईँको त्यसमा चाहिँ अत्याधिक मात्रामा आवेदन परेर चाहिँ करिब 2,44,83,220 किताको लागि चाहिँ यसमा आवेदन परेको छ हैन। 2,44,83,220 किताको लागि आवेदन परेको छ, तर कम्पनीले निष्कासन गरेको भनेको जम्मा 18,45,000 किता आइपिओ मात्र चाहिँ यस कम्पनीले निष्कासन गरेको छ। त्यस कारणले गर्दाखेरि थुप्रो टाइम्स चाहिँ तपाईँको यसमा चाहिँ गुणा चाहिँ आवेदन परेको छ, करिब 13.26 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पाउन चाहिँ भाग्यकै चाहिँ भर पर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ। यो कम्पनीको आइपिओ परेको खण्डमा चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा चाहिँ यसले हामीलाई कतिसम्म फाइदा दिन सक्ला होइन, यसको रिटर्न ओपनिङ रेन्जहरू कति हुनेछ, यसको इपिएसहरूको बारेमा कुरा गर्नुपर्दाखेरि साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ हाम्रो यस कम्पनीको चाहिँ इपिएसको कुरा गर्नुपर्दाखेरि जम्मा 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यो कम्पनी नयाँ भएको कारणले गर्दाखेरि पनि यसको इपिएस चाहिँ खासै त्यस्तो धेरै राम्रो चाहिँ छैन। र यसको नेटवर्थको कुरा गर्नुपर्दाखेरि जम्मा 100 रुपियाँ 80 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि हाम्रो यसको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको 100 रुपियाँ 80 पैसादेखि करिब 301 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ है। नेटवर्थ चाहिँ 100 रुपियाँदेखि 301 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। र यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमबी एस क्यापिटल चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ। र यस कम्पनीले चाहिँ गत आर्थिक वर्षमा चाहिँ करिब 42,97,000 रुपियाँ बराबरको चाहिँ खुद नाफा कमाएको थियो भने त्यसै गरी अन्य लगानी तथा कर्जाबाट करिब 1,67,84,000 रुपियाँ कमाएको थियो भने त्यसै गरी यस कम्पनीले रिजर्भ कोषमा करिब 19,36,000 रुपियाँ राखेको छ भने बिमा कोषमा करिब 21,48,000 रुपियाँ राखेको छ भने महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ यस कम्पनीले सञ्चित गरेर राखेको छ।
र साथीहरू, यो कम्पनीको चाहिँ आइपिओ अब हाम्रो सेकेन्डरी मार्केटमा मैले अघि नै भनिहालेँ, ओपनिङ रेन्ज 100 रुपियाँदेखि तपाईँको 301 रुपियाँसम्म हुनेछ भने तपाईँले अहिले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको हेरिरहनु भएको होला, त्यसको करिब 14वटा चाहिँ सर्किट लागिसकेको छ है। 14वटा सर्किट लागिसकेको छ, जुन चाहिँ एकदम खुसीको कुरो रहेको छ है। अब हाम्रो जेनरल पब्लिकको त रिजल्ट आउन बाँकी नै छ, तर फरेन इम्प्लोइको साथीहरू जसलाई परेको छ उहाँहरूले चाहिँ एकदम खुसी मान्न सक्नुहुनेछ कि तपाईँको यस्तै सेक्टरको कम्पनी जुन गार्जियन लाइफ इन्सुरेन्स छ त्यसको चाहिँ करिब 14वटा सर्किट लाग्दाखेरि होइन, अझै सर्किट लाग्ने क्रम आज के हुन्छ हेर्न बाँकी नै रहेको छ है। त्यस कारणले गर्दाखेरि जुन फरेन इम्प्लोइहरूलाई अलरेडी यो कम्पनीको जुन 22,500 जना लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर परेको छ, उहाँहरूले चाहिँ सजिलै चाहिँ अब 1000 रुपियाँ लगानी गरेर चाहिँ 10,000 कमाउने चाहिँ लगभग लगभग कन्फर्म भइसक्यो। अब त्योभन्दा माथि कति जान्छ भन्ने कुरो चाहिँ अब मार्केटको भर पर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूलाई फरेनमा परेको छ उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र यसको सेकेन्डरी मार्केटमा चाहिँ कस्तो रिटर्न आउला त भन्ने कुरा गर्नुपर्दाखेरि तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै यो कम्पनीको सेक्टरलाई पनि मान्न सक्नुहुनेछ। गार्जियन चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी भयो भने यो चाहिँ नन लाइफ सेक्टर अन्डर कम्पनी भयो र यस कम्पनीको पनि प्रायः जस्तो त्यो माइक्रो इन्सुरेन्स सेक्टरकै कम्पनी रहेको छ भनेको मैले यसभन्दा अगाडि पनि धेरै त्यो अगाडिको भिडियोहरू पनि भन्दै आएको थिएँ, किनकि यस कम्पनीहरूको चाहिँ बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम कम हुन्छ र डिमान्ड चाहिँ हाई आउने कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ बजारमा चाहिँ मूल्य धेरै हुन्छ। जसरी हाम्रो फाइनेन्स र माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर कम्पनीहरूको मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै हुने गर्छ। किन धेरै हुने गर्छ भन्दाखेरि तिनीहरूको बजारमा सेयरै थोरै हुन्छ कि। जस्तो अब तपाईँले अब यस्तै लाइफ इन्सुरेन्स कम्पनीको म तपाईँलाई इक्जाम्पल दिनुपर्दाखेरि जस्तो तपाईँको नेको इन्सुरेन्स कम्पनी छ मान्नु होइन, एकछिनलाई इक्जाम्पलको रूपमा नेको इन्सुरेन्स कम्पनी रहेको छ भने त्यसको तपाईँको यदि 2.5 करोड त त्यसको चुक्ता पुँजी हुन्छ। 2.5 करोडमा पनि तपाईँको यदि 30%, नर्मल्ली 30% त निष्कासन गर्नै पर्छ। त्यो 30% निष्कासन गर्दाखेरि पनि तपाईँको 70-80 करोड रुपियाँ चाहिँ तपाईँको 70-80 करोड लगभग लगभग चाहिँ तपाईँको सेयर हुन्छ भनेको 70-80 लाख किता त बजारमा सेयर हुन्छ होइन, नन लाइफको छ भने। लाइफको छ भने त तपाईँको अब जुन अहिले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स छ त्यसको त तपाईँको जम्मा 22 करोड 50 लाखको मूल्य बराबरको पब्लिकमा सेयर निष्कासन गरेको। तर तपाईँको रिलायबल नेपाल लाइफ इन्सुरेन्सको हेर्नुहुन्छ भने 5 अर्ब रुपियाँ चुक्ता पुँजी छ होइन। जेनरल पब्लिकको निम्ति मात्र त तपाईँको 1.5 करोड किता त सेयरै हुन्छ। त्यस कारणले गर्दा कहाँको 1.5 किता सेयर र कहाँको तपाईँको 20 लाख किता सेयर भने बजारमा चाहिँ सेयरको चाहिँ तपाईँको सप्लाई चाहिँ कम हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको मूल्य चाहिँ हाई पुग्न जान्छ। अब त्यस्तै नेपाल माइक्रो इन्सुरेन्स कम्पनी पनि सही सेक्टरको कम्पनी, सोही सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ तपाईँको अब अहिले इपिएस कमै भए तापनि यिनीहरूले भविष्यमा चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ भविष्यमा राम्रो गरेको खण्डमा दिन सक्ने सम्भावना पनि हुनेछ। त्यस कारणले गर्दा तत्काल बोनस पाउन सक्ने सम्भावना चाहिँ न्यून भए तापनि यिनीहरूको सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न पाउन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँको प्रति किता चाहिँ 900देखि 1000 रुपियाँ त सजिलै पुग्न सक्ने भने हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले देखायो होइन। अब नेप्से पनि बिस्तारै तपाईँको 2800को आसपासमा रहेको छ होइन। 3000 3200 पुगेको खण्डमा त यिनीहरूको मूल्य पनि स्वाभाविक रूपमा त वृद्धि त भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँले होल्ड गरेर राखेको खण्डमा चाहिँ तपाईँले यसले राम्रो मात्रामा चाहिँ रिटर्न दिन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जो जो साथीहरूलाई चाहिँ यो फरेन इम्प्लोइलाई यदि परेको छ भने त उहाँहरूले त होल्ड गरेर राख्नु हो भने तपाईँलाई धेरै फाइदा हुने कुरै भइहाल्यो। अब यदि जेनरलबाट पनि तपाईँले भर्नुभएको छ र तपाईँलाई यदि कदम कचादी परिहाल्यो खण्डमा चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ राम्रोसँग होल्ड गरेको खण्डमा चाहिँ यसले सेकेन्डरी मार्केटमा चाहिँ राम्रोसँग चाहिँ रिटर्न पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्नेछ त भन्ने कुरा गर्नु पर्दाखेरि यस कम्पनीले जम्मा 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको र यस कम्पनीको आइपिओ मागभन्दा बढी चाहिँ आवेदन परेको कारणले गर्दाखेरि गोला प्रथाद्वारा नै बाँडफाँड गर्नुपर्ने चाहिँ आवश्यकता रहेको छ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि अनिवार्य हरेक लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर चाहिँ दिनुपर्ने प्रावधान भएको हुनाले चाहिँ 10 किता सेयर बाँड्दाखेरि चाहिँ करिब 1,84,500 जना लगानीकर्ताहरूलाई मात्र चाहिँ यो कम्पनीको सेयर चाहिँ बाँडफाँड हुनेछ। भनेको 1,84,500 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नु भयो भने हुनेछ भने बाँकीको हात चाहिँ खाली हुने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ कहिले आइपिओ चाहिँ बाँडफाँड गर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि यसको क्यापिटल एनएमबिएस क्यापिटलले जनाएअनुसार चाहिँ यस कम्पनीको तपाईँको चाहिँ मङ्गलबारसम्ममा चाहिँ प्री एलोटमेन्टको कार्य सम्पन्न भएको खण्डमा चाहिँ यस कम्पनीले शुक्रबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गरिसक्ने, यसै हप्ता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भइसक्ने भनेको छ, अर्को हप्ता चाहिँ नलाग्ने भनेको छ। र यस कम्पनीले चाहिँ शुक्रबारसम्ममा चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुने भनेर जनाएको छ साथीहरू। र यो भिडियो हेर्ने जति साथीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै चाहिँ शुभकामना रहेको छ। र तपाईँले यदि यो कम्पनीको चाहिँ आइपिओ भर्नुभएको छ भने तपाईँहरू सबैजनालाई चाहिँ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र तपाईँले चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ कति भर्नुभएको छ होइन, कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ र फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने फरेन इम्प्लोइबाट चाहिँ तपाईँलाई कति किता परेको छ र यो कम्पनीलाई होल्ड गर्ने, सेल गर्ने तपाईँले के विचार गर्नुभएको छ, अवश्य मात्र कमेन्ट गर्नुहोला। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भएको खण्डमा, प्रश्न भएको खण्डमा पनि कमेन्ट गर्नुहोला। हामी सकेसम्म चाहिँ रिप्लाई दिने प्रयास गर्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।